नमस्कार, लैंगिक हिंसा सम्बन्धी संवादमा स्वागत गर्छु। म भट्टराज राई। त्रियुगा नगरपालिका उदयपुर, सीएमसी नेपाल र पूर्णपुष्टि मिडियाको सहकार्यमा आयोजित यो संवादमा लैंगिक हिंसा के हो, यो कसरी हुन्छ र यसको नियन्त्रण अथवा यसको न्यूनीकरण र यसको रोकथाम कसरी हुन सक्छ, यो सन्दर्भमा संवाद गर्नेछौँ। साथै यस सम्बन्धी हालै सम्पन्न 16 दिवसीय अभियानको समीक्षा समेत गर्नेछौँ। र आजको संवादका लागि हामीसँग त्रियुगा नगरपालिका उदयपुरका उपमेयर देवी कुमारी चौधरी हुनुहुन्छ। त्यसैगरी जिल्ला प्रहरी कार्यालय उदयपुरका महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका इन्चार्ज प्रहरी नायब निरीक्षक उमा गुरुङ हुनुहुन्छ। त्यसैगरी हामीसँग सामाजिक सङ्घ संस्थाको व्यक्तित्व पनि हुनुहुन्छ। हामीसँग ओरेक उदयपुरकी कार्यक्रम अधिकृत बालिका कार्की हुनुहुन्छ। त्यसैगरी त्रियुगा नगरपालिकाका कार्यपालिका सदस्य गोमा कार्की हुनुहुन्छ। म उहाँहरू चारैजनालाई संवादमा स्वागत गर्छु। यहाँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
आजको संवाद यहाँहरूसँग खास गरी लैङ्गिक हिंसा के हो यो सन्दर्भबाट सुरु गर्न चाहन्छु र यसमा खास गरी सामाजिक क्षेत्रमा सक्रिय ओरेक नेपाल जो विभिन्न यस क्षेत्रसँग काम गरिराख्नु भएको छ, म यहाँसँग चाहिँ यो प्रश्न राख्न चाहन्छु। यहाँको दृष्टिकोणमा लैङ्गिक हिंसा भनेको के हो?
हस्, सरलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। हामीले लामो समयदेखि काम गर्दै गर्दाखेरि लैङ्गिक हिंसा भनेको चाहिँ लिङ्गकै आधारमा गरिने विभेद हो र यसमा पनि यौन अल्पसङ्ख्यकहरू पनि पर्नुहुन्छ, उहाँहरूमाथि भएको विभेद पनि हो भनेर चाहिँ हामी भन्छौँ।
अब नेपाल प्रहरीले खास गरी यो केसलाई एउटा यो कानुनी अपराधको रूपमा पनि लिन्छ र बढी उजुरी पर्ने ठाउँ पनि त्यही हो। अन्यायको विरुद्धमा जसले पनि सम्झेर न्याय खोज्दै जाने ठाउँ सरकारको एउटा निकाय प्रहरी भएको हुनाले लैङ्गिक हिंसालाई प्रहरीले कसरी हेर्छ, कसरी परिभाषा गर्छ त्यो भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई। लैङ्गिक हिंसालाई चाहिँ नेपाल प्रहरीले लामो समयदेखि लिङ्गको आधारमा गरिने हिंसा कोही कसैलाई हुनु हुँदैन भनेर चाहिँ विशेष रूपले हामीले सूक्ष्म तरिकाबाट चाहिँ हेर्ने गरेको छ। यसमा नेपाल प्रहरीले छुट्टै किसिमको एउटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको एउटा ब्रान्च प्रत्येक जिल्लामा स्थापना गरेर लैङ्गिक हिंसाका कुरालाई हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसलाई लिएर जाने गरेको छ र यसलाई हामीले कसरी चाहिँ सशक्त रूपमा चाहिँ न्यूनीकरणको लागि पनि विभिन्न सङ्घ संस्थासँग सरकारवाला निकायहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ।
म उपमेयरज्यूसँग अब लैङ्गिक हिंसा चाहिँ कसरी हुन्छ, अलिकति समुदायसँग तपाईँ जनप्रतिनिधिज्यूहरू जोडिनुहुन्छ होइन, तपाईँहरूको बगाई दृष्टिकोणमा हेर्नुभएको छ, यहाँ आफै पनि न्यायिक समितिको संयोजकको नाताले होइन यो चाहिँ कसरी हुँदो रहेछ अलिकति म यहाँबाट कुरा लिन चाहन्छु।
धन्यवाद। लैङ्गिक हिंसा चाहिँ खास गरिकन हाम्रो लिङ्गको आधारमा पनि हिंसा हुन्छ र यसमा म के भन्न चाहन्छु भने म चाहिँ अब न्याय समितिको संयोजक पनि र त्रियुगा नगरपालिकाको उपप्रमुख हुँदै गर्दाखेरि प्रत्यक्ष रूपमा यहाँका जनताहरूसँग मेरो भेटघाट र प्रत्यक्ष रूपमा सम्पर्क हुँदाखेरि चाहिँ मैले के देखेँ भने कोही चाहिँ महिलाहरू चाहिँ घरमा नै कोही चाहिँ आफ्नो सासूबाट हिंसामा परेको हुन्छ, कोही चाहिँ आफ्नो जेठानीबाट परेको हुन्छ, कोही चाहिँ आमाजु नन्दा आमाजुबाट पनि लैङ्गिक हिंसामा परेको चाहिँ मैले धेरैजसो देखेको छु। र खास गरी बालबालिका पनि लैङ्गिक हिंसामा परेको पनि मैले अनुभव गरेको छु। अस्ति भर्खर हामीले यो 16 दिने अभियान सुरुवात गर्दै गर्दाखेरि वडा नम्बर 9 का चाहिँ बालिकासँग यहाँ संवाद हुँदा एउटा छलफलमै हामी बसेका थियौँ। त्यहाँ चाहिँ उहाँहरूले के कुरा उठाउनु भयो भने स्कुल पढ्न जाँदाखेरि पनि ती बालिकाहरूलाई विभिन्न किसिमले हिंसामा उहाँहरूलाई कसैले जिस्काइदिने, कसैले अब आँखा झिम्काउने होइन, ढुङ्गा हान्ने सिमट्ने यस्तो किसिमको पनि दुर्व्यवहार विद्यालय सम्बन्धी पनि हिंसा चाहिँ भइरहेको पनि मैले पाएको छु।
भनेपछि विद्यालयसम्म पनि लैङ्गिक हिंसाहरू भइरहेका छन्। हजुर, अब यो कार्यपालिका सदस्य गोमा कार्की हुनुहुन्छ, यहाँ त्रिनपा 16 एउटा ग्रामीण भेगबाट प्रतिनिधित्व जनप्रतिनिधि हुनुहुन्छ। अलिकति ग्रामीण भेगको स्थितिलाई पनि हेरौँ, यहाँको दृष्टिमा चाहिँ कसरी हुन्छ यो लैङ्गिक हिंसा, के पाउनुभएको छ?
धन्यवाद। मलाई लाग्छ अब लैङ्गिक हिंसा यो चाहिँ अब मैले चाहिँ म त अभियन्ता पनि हो है। मैले चाहिँ 17 वर्षदेखि चाहिँ यो महिला हिंसा, लैङ्गिक विभेदमा आधारित हिंसाको विरुद्धमा चाहिँ काम गर्दै आइरहेको अनुभव। खास गरी मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ भनेदेखि हामी महिलाहरूलाई हेर्ने दृष्टिकोण हिजोदेखि फरक भयो। महिलाहरूलाई चाहिँ के भयो भनेदेखि सामाजिक संरचनाको कारणले के महिलाहरू चाहिँ एउटा महिला हो, महिला भनेपछि चाहिँ अब उसले चाहिँ एउटा घरमा सीमित छ, उसलाई त हिजोदेखि पनि थुप्रै खालका हिंसाहरू हुँदै आइरहेको र सबैजनाले चाहिँ के छ भनेदेखि त्यही सिक्दै आयो, त्यही सोचमा हामी सबैजना अगाडि बढ्यौँ। अनि महिलालाई चाहिँ जे गर्दा पनि हुन्छ अथवा मूल्य मान्यता व्यक्तिले होइन कि सामाजिक मूल्य मान्यताको कारणले गर्दाखेरि चाहिँ महिलाहरूमाथि चाहिँ हिंसा बढेको जस्तो मलाई लाग्छ।
दृष्टिकोण नै एक खालको महिला भनिदिने र सामाजिक संरचना पनि त्यस्तो भइसकेपछि त्यहाँ हिंसा भइरहेको पाउनुहुन्छ यहाँले।
महिला भन्ने एकदम एकदम।
हजुर, अब म यो सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको अरेक उदयपुरसँग यो प्रश्न राख्छु। यहाँहरूको दृष्टिबाट, यहाँहरूले काम गरिरहँदाको अभ्यासबाट, यहाँहरूले समुदायहरूसँग अध्ययन गरिरहँदा के पाउनुहुन्छ, हिंसा कसरी हुँदो रहेछ?
हामीले समुदाय स्तरदेखि नै काम गर्दै गर्दाखेरि चाहिँ हिंसा चाहिँ कसरी भएको पाइरहेका छौँ र हाम्रो डाटामा पनि हेर्दाखेरि चाहिँ विशेष गरेर हिंसाको प्रकृतिलाई हेर्दाखेरि बढी चाहिँ श्रीमानबाट हिंसा भएको चाहिँ हामीले पाएका छौँ हाम्रो तथ्याङ्क अनुसार, होइन। अनि यसै गरी चाहिँ अब किशोर किशोरीहरूमाथि पनि हिंसा भएको पाइएको छ, होइन। विशेष गरेर चाहिँ महिला भएकै कारणले चाहिँ महिलामाथि गरिने एउटा विभेद नै हिंसा हो भनेर भन्छौँ हामी, होइन। यसो भन्दै गर्दाखेरि अब हिंसा चाहिँ कसरी हुँदो रहेछ त भन्दाखेरि हाम्रो जुन एउटा मूल्य मान्यता, हाम्रो पितृसत्तात्मक सोच छ, त्यो सोचको कारण नै महिलाहरू चाहिँ आज हिंसक बन्नु परेको अवस्था छ।
श्रीमानबाट चाहिँ हिंसा बढी हुने भन्नुभयो नि, त्यो कसरी हुँदो रहेछ, के हुने रहेछ?
यो चाहिँ अब हाम्रो चाहिँ तथ्याङ्क अनुसार चाहिँ हामीले जो हामीसँग हिंसा प्रभावितहरू आउनुहुन्छ उहाँहरूको हामीले चाहिँ एउटा फर्मेट भर्छौँ, होइन। अनि कोबाट चाहिँ प्रभावित हुनुभयो त भन्दाखेरि त्यो फर्मेटले चाहिँ के देखाउँछ त भन्दा म चाहिँ श्रीमानबाट हिंसा भएँ।
श्रीमान हिंसा।
अनि कसरी हिंसा हुनुहुँदो रहेछ त भन्दाखेरि उहाँलाई चाहिँ कुटपिट गर्ने, होइन, गालीगलौज गर्ने, घरबाट निकाला गर्ने, यस्ता खालका यस्तो प्रकृतिका हिंसाहरू चाहिँ भएको हामीले पाएका छौँ तथ्याङ्क अनुसार।
यो प्रश्न सही हिसाबसँग म राख्छु फेरि पनि होइन, श्रीमानले नै किन बढी हिंसा गरेको होला? एउटा यो एउटा तथ्याङ्क देखिन्छ, सँगै प्रहरीको दृष्टिमा भनौँ न, अब हिंसा कसरी हुँदो रहेछ, अन्य पनि विविध कारणहरू छ, यहाँले त अनुसन्धान नै गरेर केलाएर हेर्नुहुन्छ, त्यो राखिदिनुहोस् न सही हिसाब।
हजुर, नेपाल प्रहरीको अध्ययनमा अब अहिले हामी गर्छौँ लैङ्गिक हिंसाको कारणले। लैङ्गिक हिंसा भनिराख्दाखेरि यद्यपि सबैको मुखमा चाहिँ के पुरुष चाहिँ हिंसामा पर्दैन र भन्ने किसिमको एक किसिमका आवाजहरू पनि उठ्ने गरेका हुन्छन् विभिन्न किसिमका फोरममा। यसमा चाहिँ महिलाकै चाहिँ किन बढी वकालत गर्नु परेको र अहिले महिलासँग किन बालबालिका र ज्येष्ठ नागरिक पनि जोडिएको छ त भन्ने कुरामा गर्दाखेरि अहिले बढी हिंसा चाहिँ श्रीमानबाट भएको देखिन्छ र श्रीमतीबाट पनि भएको पुरुषहरू छ, तर भोल्यम, हिंसाको भोल्यम चाहिँ महिलाको बढी भएको कारणले चाहिँ महिला हिंसा भनिएको यसलाई चाहिँ हामीले पहिल्यैदेखि ल्याइरहेको छौँ र यसमा पुरुष पनि हिंसामा पर्नु भएको छ हैन। अब यही अभियानकै क्रममा पनि मसँग त्रिनपा 10 को चाहिँ एकजना सर आइपुग्नु भएको थियो हैन, श्रीमतीले चाहिँ मलाई टर्चर गर्छ भन्दै आउनु भएको थियो। प्लस अहिले चाहिँ म ज्येष्ठ नागरिकहरूलाई पनि समेट्ने गरेको विगत केही समयदेखि ज्येष्ठ नागरिकहरू पनि विभिन्न किसिमका हिंसामा परेर आउनु भएको छ कि अब उनीहरूको चाहिँ छोराछोरीले उनीहरूले सरकारले राज्यले दिएको सामाजिक सुरक्षा भत्ता पनि छोरा बुहारीले हैन, छोरीले भाइ भतिजाले नदिएका कारणहरू पनि आउने गरेको छ। यसले गर्दाखेरि चाहिँ महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई चाहिँ जुन अलिकति महिला अलि आत्मनिर्भर नभएको कारणले गर्दाखेरि हैन, चुलो चौकामै गरेको काम, महिलाले गरेको आय स्रोत नदेखिएको कारणले गर्दा हैन, अब पुरुषले गरेको महिनावारी आएको छ, देखिएको छ, महिलाले घरभित्रै गरेको काम, चुला चौकाको काम नदेखिनेको कारणले गर्दाखेरि चाहिँ महिला हिंसामा परेको हुन्छ। र अहिले ज्येष्ठ नागरिकहरू पनि यसको शिकारहरू बन्दै आइरहेको हाम्रो अभिलेखमा चाहिँ देखिएको छ।
भनिसकेपछि यहाँ चाहिँ ज्येष्ठ नागरिक जो एउटा वृद्ध अवस्थामा होइन आराम गरेर एउटा शान्तिपूर्वक बस्नुपर्ने उमेरका ज्येष्ठ नागरिकहरूको पनि कुरा आयो।
हजुर
अनि खास गरी चाहिँ अब महिलाहरू पुरुषबाट बढी देखिएको पनि कुरा आयो र लैङ्गिक हिंसा भनिसकेपछि या पुरुषलाई हिंसा या महिला हिंसा, यसरी नै यो यसलाई भनिएको छ। शीर्षक नै लैङ्गिक हिंसा भनिएको छ, त्योभित्र अलिकति बढी महिला हिंसा नै छ, त्यसबाट चाहिँ अलिकति बढी पुरुषबाट हुन्छ।
हजुर, हिंसा बढी हुन्छ।
पुरुषहरूलाई त्यो खालको चेतनाहरू, अब त्यो खालको चाहिँ जागरणहरू, शिक्षाहरू नपुगेको हो कि त यसमा हामी यसो भन्न सक्छौँ? या अघि भन्नुभयो नि महिलाहरूको चाहिँ आयस्रोतहरू नदेखिने, महिलाहरू चाहिँ दबिने खालको चाहिँ अब यो एउटा सामाजिक संरचनाहरू र सोचाइहरू भएको भन्ने कुरा नै आयो होइन।
हजुर,
अरू अरू केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् यहाँहरूसँग उपमेयरज्यू अनि यहाँहरू सबैलाई समाजमा देखिएको यो हिंसाको कारण खोज्दै जाँदा अरू त्यस्तो केही भेटिन्छ?
हिंसाको त विभिन्न कारण छ होइन। अब अघि पनि कुरा उठ्यो, कोही धेरैजसो महिलाहरू नै हिंसा परेका छन्, पुरुषको पनि हिंसा हुन्छ। अब अहिले न्याय समितिमा खास गरिकन तिरुगा नगरपालिकामा 3वटा लैङ्गिक हिंसा सम्बन्धी मुद्दा दर्ता भएको छ। यसको मतलब त तिरुगा नगरपालिकामा हिंसा नभएको त होइन नि। तर यहाँ हाम्रो चाहिँ प्रहरीको डाटा,
त्यो त प्रहरीको डाटा अनि यता चाहिँ अर्को ओसिएमसीको डाटाबाट पनि बढी नै देखिन्छ,
ओसिएमसीको डाटा त्यो पनि छ होइन। र मैले के भन्न चाहन्छु भने कि यो लैङ्गिक हिंसामा चाहिँ फरक किसिमको हिंसा पनि, हिंसा एउटैलाई हिंसा मानिँदैन कि हुँदैन।
एकै खाले हुन्न।
हिंसा चाहिँ फरक फरक किसिमको हिंसा चाहिँ भइरहेको छ हाम्रो समाजमा। मैले अघि नै भने स्कुलमा पनि हिंसा भइरहेछ, ज्येष्ठ नागरिकको कुरा आयो, बालबालिकाको कुरा आयो, महिलाको कुरा आयो, पुरुषको कुरा आयो, तर कुनै न कुनै किसिमले चाहिँ हिंसा भइरहेको छ।
हुन्छ। सही साहब, हिंसालाई कसरी चिन्ने अलिकति चाहिँ सजिलो होला सायद, यो अलिकति यहाँले भनिदिनु भयो भने हिंसा भनेर कसरी चिन्ने?
हिंसा भनेर कसरी चिन्नु भन्दा पनि अब आफूले चाहिँ हिंसा सबैभन्दा ठुलो कुरो त के हो भने कुन आफूलाई गर्ने विभेद के हैन, महिला भएकै कारणलाई चाहिँ विभेदमा गर्ने कुरा हुन्छ नि, त्यो घरमा मात्र हुँदैन, त्यो घरमा हुन्छ, कार्यालयमा हुन्छ, सार्वजनिक यातायातमा हुन्छ हैन, सार्वजनिक स्थलमा हुन्छ। यो मान्छेले मलाई अलिकति, जो मान्छेले उसलाई विभेद किसिमको उसको हेराइ, उसको सोचाइ, उसको एक्टिभिटिज उसको बुझिन्छ नि, उसले कस्तो किसिमले अलिकति नजर गिरावट तरिकाले हैन घोचपेच गर्ने, अलिकति असामान्य व्यवहारको किसिमका कुराहरूले चाहिँ गर्ने हैन, त्यस्ता उसको एक्टिभिटिज जुन यो मान्छेले चाहिँ हिंसा गर्न लागेको हो भन्ने कुरा फरक असहज तरिकाले चाहिँ गर्ने गरिन्छ अन्य ठाउँमा।
अलि फरक, अलि असहज खालको भयो भने त्यहाँ हिंसा हुन सक्छ।
जस्तै घरभित्र त अब त्यस्तै अपशब्दहरू हैन, अपशब्दलाई लिने, किन यसो गरिनस्, तैँले गरेको कामै छैन भन्ने जस्तो किसिमकालाई चाहिँ।
हुन्छ। बालिका कार्कीज्यू, मैले यहाँलाई प्रश्न गरेँ, यही हिंसा भनेर कसरी चिन्ने, कसैलाई हिंसा भइरहेको छ भने कसरी त्यो हिंसा पहिचान गर्ने?
हिंसा पहिचान, अर्को व्यक्तिलाई भएको हिंसाको पहिचान चाहिँ उहाँले आफैले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ त भन्दाखेरि म चाहिँ के भन्छु भने अर्को व्यक्तिले गरेको व्यवहारले मलाई चाहिँ असहज भयो, मलाई अप्ठ्यारो भयो भने त्यो नै हिंसा हो भन्छु म।
अब आफूले आफूलाई नै कसरी हिंसा भएको पहिचान गर्ने?
हेराइले होस्, बोलाइले होस् होइन, जुनसुकै व्यवहारले होस्, घरभित्र होस्, सार्वजनिक स्थलमा होस् होइन, जुनसुकै स्थानहरूमा पनि मेरो लागि चाहिँ अप्ठ्यारो हुने, असहज हुने खालको व्यवहार गर्यो भने नै हिंसा हो।
त्यस्तो। हजुर हजुर। गोमा कार्कीज्यू, तपाईँलाई के लाग्छ कसरी चिन्ने?
मलाई चाहिँ के लाग्छ भने नि, इच्छा विपरीत गरेको सम्पूर्ण कार्य कि जो व्यक्तिलाई चाहिँ इच्छा विपरीत गरिन्छ भने त्यसलाई चाहिँ अब हिंसा भनिन्छ, हिंसा हो त्यो भन्ने कुरा लाग्छ।
हिंसा हिंसा अहो
जस्तो कि अलिकति उदाहरण दिन्छु, अब कुनै बालिकालाई चाहिँ, कुनै महिलालाई विवाह गरेर मन छैन हैन, तर उसलाई जबरजस्ती विवाह गरेर लगाइयो घर परिवार समाजले भने त्यो पनि त हिंसा हो। कुनै महिलालाई चाहिँ उसको छोरी दुईटा भयो मानौ, अब उसलाई छोरै जन्माउनुपर्छ भनेर दबाब दियो भने त्यो पनि हिंसा हो।
कुटपिट मात्रै नभएर हिंसालाई चाहिँ इच्छा विपरीत गरेको कार्यलाई चाहिँ हिंसा हो एकदमै।
भनिन्छ। अब अलिकति सही हिसाब लैङ्गिक हिंसाभित्र चाहिँ के के पर्छन् अलिकति सटिकमा?
यस्तो हिंसाको अब प्रकारहरू छन्, जस्तै शारीरिक, मानसिक, आर्थिक, यौनजन्य हैन हिंसाको प्रकार हुन्छ।
हजुर हजुर।
कसैलाई आर्थिक रूपले हुन्छ भने कसैलाई मानसिक रूपले हुन्छ, कसैलाई शारीरिक रूपले हुन्छ, कसैलाई चाहिँ यौनजन्य रूपले हुन्छ। त्यसलाई चाहिँ हिंसा गर्ने जुन पीडकले हिंसालाई हिंसा गर्ने महिला बालबालिका होस् या ज्येष्ठ नागरिक होस्, कुन तहको हिंसा गरेको छ उसले, कसैलाई शारीरिक गरेको हुन्छ, कसैलाई मानसिक तरिकाले गरेको हुन्छ, कसैलाई चाहिँ के अरे यौनजन्य तरिकाले गरेको हुन्छ हैन। त्यसलाई चाहिँ हामीले चाहिँ निहाल्न सक्नुपर्छ। र हामी कहाँ आउनुहुन्छ जुन भिक्टिमहरू, प्रभावितहरू हामी कहाँ आउनुभयो भने फर्स्टमा चाहिँ उसलाई चाहिँ उसले चाहिँ कुन यातना भोगिराख्नु भएको छ। कसैलाई चाहिँ शारीरिक भएको छ, स्पेसल देखिन्छ, कुटपिट हुन्छ, देख्न पनि हामीलाई भन्न पनि सजिलो हुन्छ। भावनात्मक चोट, मानसिक हिंसा नदेखिने किसिमको, तर उसलाई चाहिँ मानसिक टर्चर दिन रात जतिखेर पनि दिइराख्ने किसिमका हुन्छन्। कोही चाहिँ यौनजन्य किसिमका हुन्छन्। हाम्रा दिदीबहिनीहरूले अझसम्म पनि खुलेर मलाई चाहिँ यौनजन्य हिंसा भयो भनेर भनिसकिराख्नु भएको छैन हैन। आर्थिक हिंसा भएको छ, श्रीमान श्रीमतीको समान जागिर छ, समान काम छ र पनि महिलाको श्रीमतीको कुनै त्यहाँ उसको कुनै मूल्य मान्यता नै हुँदैन। त्यस्ता किसिमका हिंसाहरू चाहिँ आउने गरेको छ। त्यसलाई चाहिँ त्यो हिंसाको टपिक्स हेरेर चाहिँ यसलाई चाहिँ मानसिक हिंसा भएको या शारीरिक हिंसा भएको या यौनजन्य हिंसा भएको भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ प्रभावित हामीसँग आइपुगेपछि हामीले हिंसा कुन किसिमको भएको भनेर विश्लेषण गरेर छुट्याउने गरेका छन्।
बालिकाजी, यहाँहरूले काम गरिरहँदाखेरि कस्तो प्रकारको हिंसा चाहिँ बढी समाजमा भइरहेको देखिन्छ, जस्तो हिंसाको क्याटेगोरी हिसाबले भन्नुभयो नि?
हजुर, अहिले हाम्रो यो 2077-78 को डाटा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ घरेलु हिंसाको घटना चाहिँ बढी आएको छ हामीसँग। जम्मा 133वटा घटना चाहिँ हामी कहाँमा दर्ता भएको छ।
घरेलु हिंसा। घरेलु हिंसा चाहिँ बढी देखिन्छ, घरभित्रै बढी यो घटनाहरू चाहिँ भइरहेका छन्।
हजुर, भइरहेको छ। हजुर,
अब संवादमा हामी थोरै त्रियुगा नगरपालिकाभित्र केन्द्रित भएर हेरौँ। यो खास गरी सबैभन्दा पहिले चाहिँ म त्रियुगा नगरपालिकाको यो 77-78 आर्थिक वर्षमा देखिएका यो जिल्ला एकद्वार सङ्कट व्यवस्थापन समितिले यहाँ चाहिँ लैङ्गिक हिंसाभित्र पनि जबरजस्तीकरणी 25वटा घटना, कुटपिटको 17, यौन हिंसा 5, मानसिक तनाव 32, स्रोतबाट वञ्चित भएको 5 र अन्य भित्र चाहिँ जस्तो बालविवाह, बोक्सी आरोप, बहुविवाह जस्ता कुराहरू चाहिँ 10वटा गरेर 94वटा घटना चाहिँ यहाँ दर्ज भएको देखिन्छ। ओरेक नेपालको हेर्दा पनि 88वटा घटना पनि त्यहाँ देखिन्छ। के हजुरले कति भन्नुभयो अहिले?
घटनाको सरस्वती विवरणलाई हेर्दाखेरि हाम्रो जम्मा चाहिँ 263वटा घटनाहरू चाहिँ दर्ता भएका छन्।
हजुर, यो 263वटा भएको छ।
263वटा, त्यसमा चाहिँ 163वटा घरेलु भइहाल्यो, अनि यौनजन्य चाहिँ 33वटा छ, अनि सामाजिक हिंसा 30वटा।
हजुर, 33वटा समग्र यो जिल्लामा होइन त?
हजुर, समग्र हाम्रो उदयपुर जिल्लाको हजुर
जिल्लाभरिमा यहाँले भन्नुभयो। र त्रियुगा नगरपालिकाको चाहिँ 88वटा छ।
88वटा छ। हजुर, त्यसमध्ये 30वटा चाहिँ हाम्रो सेफ हाउसमा चाहिँ सुरक्षावासबाट चाहिँ सेवा लिनुभएको छ।
हजुर हजुर, सेफ हाउसबाट पनि एक खालको चाहिँ सेवा दिनुभएको छ।
हजुर, सेवा लिनुभएको सङ्ख्या चाहिँ 30वटा छ।
र यसरी हेर्दा डाटालाई हेर्दाखेरि हामीले त्रियुगा नगरपालिकामा चाहिँ यो अवस्था पाएका छौँ। यो 16 दिवसीय अभियानमा यही कुरालाई केन्द्रित गरेर नगरपालिकाले विभिन्न कार्यक्रमहरू गरेको देखिन्छ र नगरपालिकाले चाहिँ यसको न्यूनीकरणमा पहल गरेको देखिन्छ। अब यो त्रियुगा नगरपालिकाभित्र अब भएको यो लैङ्गिक हिंसालाई यो भित्रको अवस्थालाई समग्र हेर्दाखेरि कसरी यसलाई चाहिँ लिनुभएको छ उपमेयरज्यू? अहिले यो त्रियुगा नगरपालिकाभित्रको लैङ्गिक हिंसाको स्थितिलाई यहाँले कसरी लिनुभएको छ, यसको अवस्था कस्तो छ, त्यो तपाईँलाई प्रश्न गर्दा के भन्नुहुन्छ?
यो त्रियुगा नगरपालिकाको अवस्था भन्दै गर्दाखेरि चाहिँ वास्तवमा लैङ्गिक हिंसा यो पुरानै हिंसा हो, सबैमा भइरहेकै छ होइन। र यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी जुन 16 दिवसीय जुन यो लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम सञ्चालन गऱ्यौँ। पहिला चाहिँ के हुन्थ्यो भने एउटा मञ्चमा कार्यक्रम गर्ने, केही सटिक व्यक्तिहरू त्यहाँ उपस्थित हुने होइन, कार्यक्रम गर्ने, जानकारी दिने र जाने।
हजुर।
तर यो खास गरी मैले यो गर्दै गर्दा चाहिँ मैले के अनुभव गरेँ भने त्यसबाट चाहिँ जुन ग्रासरुटमा, जुन तपाईँको यो ग्रामीण भेगमा जुन मानिसहरू छन् हिंसामा परेका, तिनीहरूले त्यो कुराहरू जानकारी गरेको पाएको मैले देखिनँ। नपाउँदाखेरि चाहिँ अब चाहिँ हामीले कार्यक्रम गर्दाखेरि चाहिँ प्रत्येक वडामा
उपमेयरज्यू भनिसकेपछि ग्रामीण भेगलाई चाहिँ जरुरी छ अलिकति चेतनाहरू, त्यहाँ चाहिँ बढी घटना भइराखेको छ।
चेतना भइरहेको।
हजुर, म तपाईँसँग आउँछु। सही साहब, त्रियुगा नगरपालिकाभित्रको स्थिति हेर्दाखेरि कस्तो छ यो नगरपालिकाभित्रको स्थिति चाहिँ,
उदयपुर जिल्लाको 4वटा गाउँपालिका, 4वटा नगरपालिकामा सबैभन्दा बढी घटना लैङ्गिक हिंसाको होस् या अपराधको होस्, बढी घटनाहरू त्रियुगा नगरपालिकाभित्रकै देखिन्छ।
त्यो किन होला?
त्यो सायद यो बजार हैन बस्ती धेरै भएको कारणले नै होला, जनघर बस्ती छ, विविध कारणले चाहिँ यहाँ जनसङ्ख्या बढी भएको कारणले पनि आपराधिक क्रियाकलाप पनि त्रियुगा नगरपालिकामै बढी भएको डाटा देखिन्छ भने हिंसाको बढी घटनाको हिंसाहरू पनि त्रियुगा नगरपालिकामै बढी भएको रेकर्डले देखिन्छ। यसलाई अब न्यूनीकरण गर्नको लागि जहाँसम्म लाग्छ।
हुन्छ, म आउँछु सही साहब यसपछि। गोमा कार्कीज्यू, जनप्रतिनिधिको हिसाबले हेर्दाखेरि त्रियुगा नगरपालिकाभित्रको स्थिति यहाँले चाहिँ कस्तो पाउनु भएको छ लैङ्गिक हिंसा?
अब त्रियुगा नगरपालिकाको लैङ्गिक हिंसाको दृष्टिकोणले एकदमै बढी हाम्रो सैसाबबाट पनि उदयपुर जिल्लाकै उहाँले रिपोर्टिङ गर्दाखेरि हाम्रो त्रियुगा नगरपालिकाको एकदम बढ्दो क्रममा देखियो। त्यसमा पनि एकदमै घरेलु हिंसा र अपराधहरू होइन। अब पहिला चाहिँ के थियो भने यी अपराधहरू चाहिँ कमै सुनिन्थ्यो र आउँथे केसहरू, तर एकदम बलात्कारका घटनाहरू एकदमै धेरै घटेका छन्। त्यस कारणले गर्दा म हाम्रो त्रियुगा नगरपालिकाको भयानक अवस्था नै देख्छु।
अलि जटिलै छ भने।
एकदमै जटिलै छ, एकदम जटिल छ।
हजुर हजुर। म अब यो प्रश्नलाई अलिकति अगाडि बढाउँदै अब न्यूनीकरण रोकथामको विषय जोड्न चाहन्छु। ओरिक नेपालले आफ्नो अभियान गरिरहँदाखेरि रोकथामका लागि चाहिँ समुदायलाई कसरी हैन सचेत पार्ने गरेको छ, यहाँहरूको भूमिका के रहन्छ, खास गरी चाहिँ समाजले यो हिंसालाई रोक्नको निम्ति के गर्यो भने उपयुक्त हुन्छ होला? म बालिका कार्कीज्यूलाई प्रश्न राख्न चाहन्छु।
हिंसा अन्त्यको लागि चाहिँ हामी सबै सरोकारवाला व्यक्तिहरू चाहिँ जिम्मेवार हुनुपर्छ। मतलब यो महिलामाथि हुने हिंसा चाहिँ हिंसा नै होइन भन्ने खालको चाहिँ हामीले व्यवहार अथवा हाम्रो त्यो जिम्मेवारीबाट चाहिँ पन्छिनु भएन।
यसलाई सामान्य रूपमा लिने गरिन्छ है, सामान्य रूपमा पनि लिने गरिन्छ, हिंसा होइन भन्ने जस्तो।
हजुर, एकदमै हो हो हो। यो महिलामाथि हुने हिंसा चाहिँ हिंसा नै होइन, किनभने आफ्नो श्रीमानले चाहिँ दुई चार लात्ती कुटे पनि श्रीमतीले चाहिँ सहनुपर्छ भन्ने खालको हाम्रो सामाजिक मान्यता छ होइन। त्यो चाहिँ अब महिला भएकै कारणले, महिलामाथि गरिने हिंसा भएको कारणले त्यो पनि एउटा महिला पनि मानव हो भन्ने दृष्टिकोणबाट चाहिँ हामीले सोच्नुपर्छ। र यसको साथसाथै जो अब हामी यो बजार एरिया बाहेक ग्रामीण क्षेत्रका टोल टोलमा पनि गएर बनेका ऐन कानुनहरूको बारेमा पनि हामीले सचेतना गराउनुपर्छ। यो हिंसा हो भन्ने विषयमा पनि हामीले उहाँहरूलाई पनि जानकार गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जबसम्म लैङ्गिक समानता हुँदैन तबसम्म समृद्ध नेपाल र सुखी नेपालीको नारा चाहिँ साकार हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ।
हुन्छ उपमेयरज्यू, यहाँले अघि आफ्नो कुराहरू केही राख्दै हुनुहुन्थ्यो नियन्त्रणको लागि, अब चाहिँ लैङ्गिक हिंसा अन्त्यको लागि केही गर्नुपर्ने उपायहरू यो यो भन्दै हुनुहुन्थ्यो, अब त्यो कुरा राखिदिनुहोस् न।
अब लैङ्गिक हिंसा अन्त्य गर्नको लागि र न्यूनीकरण गर्नको लागि हामीले स्थानीय सरकार त्रियुगा नगरपालिकाबाट प्रत्येक वडामा हामीले एउटा अभियानको रूपमा सचेतनामूलक कार्यक्रमहरू प्रत्येक वडा टोल विकास संस्थालाई एक्टिभ बनाएर हामीले यसपालि 16 वडामा हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। र लैङ्गिक हिंसा मात्रै होइन, अरू लागु औषध होइन, लागु औषधमा परेका, विद्यार्थीहरूको बारेमा पनि हामीले स्कुलहरूमा पनि यो कार्यक्रम सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आयौँ। र यसलाई अझ न्यूनीकरण गर्नको लागि फेरि हामीले अहिले मागी बिहाभन्दा भागी बिहा बेसी भएको हुनाले अब बालबालिकाहरू कमै उमेरमा बिहा गर्ने भएकोले र त्यहाँबाट बच्चाहरू हुँदाखेरि उनीहरूको जन्मदर्ता गर्नको लागि अप्ठ्यारो पर्ने अवस्था भएको हुनाले अब हामीले प्रत्येक वडामा स्कुलदेखि नै लिएर प्रत्येक वडामा हामीले एउटा अभियानकै रूपमा यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने कुराले हामीले स्थानीय सरकार तिलगंगा नगरपालिकाबाट सचेतना बढी जोड दिएर हजुर जोड दिएको छु।
सचेतनामा बढी जोड दिइराख्नु भएको छ।
कार्यक्रम पनि प्रत्येक वडाहरूमा सञ्चालन गर्दै पनि हामी आएका छौँ।
गोमा कार्कीज्यू, रोकथामका लागि के गरिनुपर्छ, के गर्दा रोकथाम हुन्छ?
अब लैङ्गिक हिंसा रोकथामको लागि अब हाम्रो संविधानले चाहिँ समानताको हक, मौलिक हकमै उल्लेख छ। नीति कानुन एकदम दह्रो खालको कानुनहरू पनि बनेको अवस्था छ र पनि लैङ्गिक हिंसा कम भएको छैन। भनेपछि अब हामी जानुपर्ने कहाँ भन्दाखेरि सबैभन्दा तल गाउँमा समुदायमा चाहिँ सचेतना कार्यक्रम एकदमै धेरै सबै मान्छेलाई चाहिँ बुझाउनु पर्यो। सबैलाई चाहिँ लैङ्गिक हिंसा यो हो, लैङ्गिक हिंसा गर्यो भने यो यो कानुनहरू छ नै भनेर एक खालको सचेतना चाहिँ सबै मिलेर सबै सङ्घ संस्था अब त्यो नगरपालिका सबै भएर चाहिँ त्यो काम गर्न सकौँ भनेदेखि चाहिँ यसको अन्त्य हुन्छ र अन्त्य गर्नु पनि पर्छ। किनभने महिला त मानव हो, सधैँभरि यो नारा, सधैँभरि हिंसा भएर बस्न नपर्नको लागि चाहिँ बस्न हुँदैन। महिला भनेको मानव अधिकार त्यही अब हो। त्यो कारणले गर्दा हामीले तल्लो लेभलमा चाहिँ जानै पर्छ, अनि मात्र लैङ्गिक हिंसा हुन्छ। एउटा अर्को सचेतनाले चाहिँ नाइ भन्न सिकाउँछ कि महिला हिंसा भयो भने पनि उसले चाहिँ नो भन्न सक्छ, प्रतिवाद गर्न सक्छ।
प्रतिवाद गर्ने क्षमताहरू बढ्ने भयो।
अनि त्यो काम चाहिँ हामीले गर्नुपर्छ।
अब हिंसा विरुद्ध कानुन नै छ, यो सम्बन्धी विशेष उजुरीहरू र हेर्ने फोकस गर्ने प्रहरी भएको हुँदाखेरि अब यसको न्यूनीकरण, यसको चाहिँ रोकथाममा चाहिँ समुदायमा के गरिनुपर्छ, यसको भूमिका के हुनुपर्छ र प्रहरीले के गरे हुन्छ, यसको अलिकति कानुनी प्रावधानहरू पनि केही छन्, त्यो पनि अलिकति प्रष्ट बनाइदिनुहोस् न। सही छ।
यस्तो छ, अब नेपाल सरकारले लैङ्गिक हिंसा रणनीति चाहिँ हाम्रो लागू गरिसकेको छ। कानुन नबनेको होइन, तर कार्यान्वयन पक्ष चाहिँ फितलो भइरहेको छ। कानुनलाई कार्यान्वयन गर्न तपाईँ हामीले सकिरहेको छैनौँ। जहाँ किन विविध कारणले होला, हामीसँग प्रहरीकासम्म आउनलाई चाहिँ चाहिरहेको छैन, त्यहाँ विभिन्न किसिमका बाधा अडचन छन्।
फितलो किन त, के कारण हो? भनेपछि समुदायले पनि सहयोग गर्नु पर्यो, समाजका अन्य
समुदाय पनि समुदायको मान्छे जागरुक हुनु पर्यो कि हिंसा हुनु हुँदैन भन्ने कुरा।
हुनु पर्यो।
अब हिंसा कहाँबाट हुन्छ? घरकै व्यक्तिबाट हुन्छ, आफन्तैबाट हुन्छ। किन आउँदैन भने उसको मान इज्जत प्रतिष्ठाको लागि आँच आउने कारणले चाहिँ आउन नदिरहेको अवस्था छ, होइन? हिंसा नहुनु छैन, हिंसा भएको भएमा चाहिँ हामी कहाँ 30% मात्र पनि नेपाल प्रहरी कहाँ उजुर गर्न आइरहेको अवस्था छ कि
जबसम्म पीडित सचेत हुँदैन, समुदाय जागरुक हुँदैन, तबसम्म चाहिँ पुलिसमा नआउने भयो।
जागरुक नआउने छ। यद्यपि आइहाले पनि धेरै बाधा अर्चना उहाँहरूले चाहिँ पार गरिसकेर आउन पर्ने अवस्था छ। यसलाई चाहिँ हिंसा न्यूनीकरण गर्नको लागि एउटा चाहिँ सरकारवाला निकायहरू सबैले एकबद्धता गर्नु र एकबद्धता मात्रै गरेन स्वयं व्यक्ति र जिम्मेवार पक्षले पनि कार्यान्वयन गर्न सक्नु पर्यो, हैन? मैले हिंसा गर्दिनँ भन्न सक्नु पर्यो, गर्नु भएन, म हिंसा गर्दिनँ, मैले हिंसा सहदिनँ, मैले हिंसा गरेको काहीँ कतै देख्यो भने वकालत गर्न सक्छु भन्ने चाहिँ प्रतिबद्धता गर्न सक्नु पर्यो नि। कार्यान्वयन पक्ष नै छैन, भाषण गरेर मात्रै, एउटा कार्यक्रम गरेर मात्रै उसले चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गरेन भने त्यो न्यूनीकरण हुन चाहिँ सक्दैन। म भन्ने जस्तै अहिलेको राष्ट्रिय नारा छ, घरैबाट सुरु अन्त्य गर्नुपर्छ लैङ्गिक हिंसा भने मबाट पनि अन्त्य गर्नु। मैले तपाईँ हामी सरकारलाई निकायहरूले के अरे हिंसा नगर्ने, नसहने र भइरहेको वकालत गर्न सके त अवश्य पनि केही हदसम्म न्यूनीकरण चाहिँ हुन्छ होला जस्तो लाग्छ।
लैङ्गिक हिंसाको असर भनिदिनुहोस् न केही महत्त्वपूर्ण।
लैङ्गिक हिंसाको असर त धेरै छ नि। हिंसाले चाहिँ भोलि अपराधमा ल्याउँछ, अपराधले गर्दा मानव जोखिममा पर्न सक्छ, भोलि मृत्युसम्म ल्याउन सकिन्छ। यही हो, विकास हुँदैन, समानता चाहिन्छ।
विकास हुँदैन होइन, विकासको समानता चाहिन्छ भन्दै हुनुहुन्थ्यो बालिका कार्कीज्यू है, यसको असर भन्नुहोस् न, लैङ्गिक हिंसाको असर।
यहाँले?
लैङ्गिक हिंसाको असरलाई हामीले हेर्दाखेरि चाहिँ एउटा मानसिक असर परिरहेको देखाएको छौँ होइन। मानसिक असर पर्दाखेरि चाहिँ भोलि मान्छे उहाँले भने जस्तै आत्महत्या गर्नसम्म गरिरहेको अवस्थाहरू पनि हामीले पाएका छौँ। अनि परिवारलाई पनि उहाँ जो एउटा व्यक्तिलाई हिंसा गरिरहेको हुन्छ उहाँको समग्र परिवारलाई असर गरिरहेको हुन्छ, त्यसको साथसाथै समाजलाई पनि असर गरिरहेको हुन्छ। हेर्दाखेरि चाहिँ यो हिंसाले चाहिँ एउटा व्यक्तिमाथि हिंसा भएको होइन कि यो चाहिँ अब समाजमाथि नै हिंसा गरेको हो भन्ने खालको चाहिँ प्रश्न उठिरहेको चाहिँ देखिन्छ।
सिङ्गो समाजमाथि नै असर पर्दछ है। हुन्छ हजुर। गोमा कार्कीज्यू, असर के देख्नुहुन्छ?
यसको एकदमै ठुलो असर छ होइन। अब म घरकै उदाहरण दिन्छु। लैङ्गिक समानता भएको घर, जुन घरमा चाहिँ दुवैजना श्रीमान श्रीमतीको एकदम समान व्यवहार, समान खालको अवस्था छ भने त्यो घरको बालबालिका पनि त्यस्तै हुन्छ। त्यो घरलाई त्यो समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होइन। भनेपछि एकदमै धेरै लैङ्गिक हिंसा चाहिँ समानता भयो भने एकदमै राम्रो प्रभाव पर्छ। र जुन घरमा चाहिँ एकदम धेरै विभेद छ, त्यहाँ चाहिँ झैझगडा छ, त्यहाँ चाहिँ हिंसा छ भनेदेखि त्यो घर पनि अब मतलब त्यसको उन्नति होइन कि
भयो भने अवनति त्यसरी जान्छ।
विनाश।
ठिक छ, ओहो,
त्यो यसरी चाहिँ जान्छ र परिवारलाई, उसको परिवारलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ।
फरक हुन्छ। उपमेयरज्यू, यसको असरहरू के भन्नुहुन्छ, कस्तो हुन्छ, कस्तोसम्म देख्नुभएको छ?
यसको असर त अब समाजमा यतिसम्म देखियो कि पीडक जो छ उसले लैङ्गिक हिंसामा परिसकेपछि उसले आत्महत्या गर्न बाध्य पनि भएको छ। अहिले त्यो घटना समाजमा आइसकेको छ, त्यसोमा हामी देख्न बाध्य भएको छौँ। अब मैले के भन्न चाहेँ भने यसलाई न्यूनीकरण गर्नको लागि अघिदेखि नै हामी त्यही छलफलमा छौँ। आफूबाट नै सुरुवात गर्नु पर्यो।
अह अह
सबभन्दा पहिला आफू मबाट गर्ने, अनि म गरिसकेपछि अरूले पनि त्यो सुरुवात गर्यो भने मात्र यो लैङ्गिक हिंसा
अह हजुर। अब हस्, हामी संवादको अन्त्यतिर छौँ। खास गरी घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने यसपालिको राष्ट्रिय नारासहित 16 दिवसीय अभियान चाहिँ मङ्सिर 9 देखि 24 गतेसम्म सञ्चालन भयो उदयपुरमा। हामी छोटो समीक्षा गरौँ। त्रियुगा नगरपालिकाले आफैले पनि विभिन्न कार्यक्रम आयोजना गरेको देखिन्छ। सिङ्गो उदयपुर जिल्लामा जिल्ला समन्वय समिति को चाहिँ नेतृत्वबाट त्यहाँ चाहिँ यो अभियान सञ्चालन भएको देखिन्छ होइन। लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान डिसेम्बर 10 भनेर यो प्रचलित छ नाम। र यो भएको कार्यक्रमको समीक्षा गर्दाखेरि कस्तो कतिको प्रभावकारी भयो यो होइन? अब यो कार्यक्रम पछाडि हामीले अझै केही नयाँपनहरू गर्नुपर्ने रहेछ कि होइन, अथवा यसको चाहिँ प्रभाव र असरहरूलाई हेर्दाखेरि कस्तो गर्नुपर्ने रहेछ, कस्तो रह्यो? बालिका कार्कीज्यूबाट यसको समीक्षात्मक छोटकरीमा कुरा राखिदिन अनुरोध गर्छु।
हस्, अहिले हामीले यो 16 दिने अभियान अवधिभरमा चाहिँ हामीले 7वटा पालिकाहरूमै कार्यक्रम सम्पन्न गऱ्यौँ, जसमा हामीले 2500 जनाको हाराहारीमा 45वटा कार्यक्रम चाहिँ हामीले सम्पन्न गरेका छौँ। लामो समयदेखि ओरेक उदयपुर र त्रियुगा नगरपालिकाको साझेदारीमा सञ्चालन भएको सुरक्षा आवास छ हामीसँग। यो सुरक्षा आवासमा हामीले यो वर्षमा चाहिँ 65वटा केसहरू चाहिँ आएको तथ्याङ्क छ हामीसँग होइन। अब यो केसहरूलाई पनि हामीले चाहिँ पुनर्स्थापना गर्नको लागि पनि आवश्यकता देखिन्छ कुनै केसहरू, त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई दिगो जीविकोपार्जनको लागि हामीले 17 जनालाई चाहिँ बिउ पुँजी पनि सपोर्ट गऱ्यौँ होइन। अब विभिन्न सरकारवाला व्यक्तिहरूसँग चाहिँ समन्वय र सहकार्यमा सञ्चालन गऱ्यौँ र यस्तै केसहरू अरू पनि छन् हामीसँग। अब उहाँहरूलाई पनि दिगो जीविकोपार्जनको लागि चाहिँ केही सहयोग गर्नुपर्ने पनि ठाउँहरू देखिन्छ। यसको लागि चाहिँ हामी सबै सरकारवालाहरूको पनि ध्यानाकर्षण हुन चाहिँ जरुरी छ, किनभने यो जिल्लाको सुरक्षा आवास हो, सबै पालिकाहरूमा यसमा चाहिँ संवेदनशील हुन चाहिँ आवश्यक देखिन्छ। हामीले अहिले यो 16 दिने अभियानभित्र सञ्चालन गरेका जति पनि गतिविधिहरू छन् हामीले यसपालि थोरै मात्रामा जिल्लामा गऱ्यौँ। हामीले दुईटा मात्रै कार्यक्रम चाहिँ जिल्लामा गऱ्यौँ, एउटा सुरक्षा आवासको वार्षिक समीक्षा, एउटा नोभेम्बर 25 सुरुवातको दिन चाहिँ हामीले र्याली तथा अन्तर्क्रियात्मक कार्यक्रम। बाँकी कार्यक्रम हामी सबै टोल टोलमा ओडा ओडामा गऱ्यौँ, ताकि उहाँहरूलाई पनि एउटा यो 16 दिने अभियान भनेको के हो, यसको मूल मर्म चाहिँ के हो त भन्ने अवधारणा पत्र प्रस्तुत सहित चाहिँ हामीले विभिन्न वक्तृत्व कला कार्यक्रम, किशोर किशोरीहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ गीत प्रतियोगिता, लैङ्गिक हिंसा विरुद्धकै विषयवस्तुमा वक्तृत्व कला कार्यक्रमदेखि लिएर चाहिँ उहाँहरूको क्षमता अभिवृद्धिको लागि चाहिँ तालिम, गोष्ठी, अभिमुखीकरण कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका छौँ।
हजुर, गोमा कार्कीज्यू, कतिको प्रभावकारी रह्यो यसपालिको 16 दिवसीय अभियान, अथवा त्यसमा अझै के गर्दा प्रभावकारी हुन्छ?
गत वर्षभन्दा यसपालि यसो हेर्दा अलिक व्यापकै भएको मेरो आफ्नो चाहिँ बुझाइ छ। तर पनि अझै म अघिकै कुरा जोड्छु, समुदायमा जान पर्यो अझ बढी। अब यो चाहिँ 16 दिन सहरभन्दा गाउँ केन्द्रित जान पर्यो।
सहरभन्दा गाउँ केन्द्रित हुनु पर्यो भन्नु खोज्नुभयो?
अब हाम्रो त सबैभन्दा सानो इकाइ भनेको अहिले टोल विकासहरू छ। अलिक फरक तरिकाले गर्ने, खालि महिलालाई मात्रै दिइरहेको छौँ अझैसम्म पनि। अब किशोरीलाई मात्रै दिएको छौँ। दुवै महिला पुरुष, युवा पुरुष युवा महिला दुवैजनालाई चाहिँ दिएर यो अभियान चलायौँ भनेदेखि एकदमै राम्रो हुन्छ होला। आउने दिनमा चाहिँ त्यसरी जानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
हजुर हजुर। उपमेयरज्यू, यसपालिको समग्र जिल्लाकै समीक्षा गरौँ होइन, त्रियुगा नगरपालिकाले पनि धेरै कार्यक्रम गर्यो होइन, यसको समीक्षा गर्दाखेरि यसपालिको 16 दिवसीय अभियान कस्तो रह्यो?
वास्तवमा 16 दिवसीय अभियान चाहिँ एकदमै प्रभावकारीपूर्ण नै देखियो। र मलाई चाहिँ एउटा के खड्केको विषय के लाग्यो भने जस्तो जतिखेर यो त्रियुगा नगरपालिका कोरोनाका कारणले अस्तव्यस्त अवस्था थियो र महिला मात्रै लैङ्गिक हिंसामा परेर सेफ हाउसमा हामी राखेका थियौँ, त्यतिखेर चाहिँ एकजना पुरुष पनि हिंसामा परेर आउनुभएको थियो। र त्यतिखेर मलाई कस्तो खड्क्यो भने हामीले पुरुषलाई राख्ने हाम्रो सेफ हाउस थिएन। त्यो एउटा चाहिँ मलाई एकदमै खड्केको विषय लाग्यो कि हामी महिलालाई मात्रै सेफ हाउसमा हामीहरू राख्ने यहाँ व्यवस्था हामी त्रियुगा नगरपालिका र ओरेक नेपालबाट साझेदारीमा हामीले त्यो सेफ हाउस हाम्रो छ।
हजुर।
र त्यसमा पनि अब अझ पनि सबै सरकारवालाहरू हामी स्थानीय सरकार मिलेर पुरुषहरूलाई पनि त्यस्तो अप्ठ्यारो परेको बेला सेफ हाउसको जरुरी पर्छ भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ योचोटि चाहिँ। र त्यस हुनाले अबको दिनमा चाहिँ त्यतातिर पनि सबैको ध्यान जान जरुरी छ जस्तो मलाई लागेको छ।
सही साहब, यस्ता अभियानले हिंसा रोक्न कतिको मद्दत गर्छ अथवा अहिले गरिरहेको अभियान अन्तर्गतका कार्यक्रमहरू कति प्रभावकारी हुन्छन्, कस्तो रह्यो यसपालिको अभियान कार्यक्रमहरू, यसको यहाँको दृष्टिमा एउटा समीक्षात्मक भनाइ पनि राखिदिनु पर्यो, सँगै विशेष सुझावहरू पनि राखिदिनु पर्यो।
अहिलेको यो 16 दिने अभियान जो समग्र रूपमा भव्य र सभ्यताकै कारण सफल भएको छ जस्तो लाग्छ, भएर गऱ्यौँ हामीले। र यसको उपलब्धि पनि अहिले घटनाको उजागर हुँदै गर्दाखेरि पनि विभिन्न सरोकारवाला निकायहरूलाई चाहिँ हाम्रो भूमिका के हो, हामीले चाहिँ गर्नुपर्ने आफूले गर्ने भूमिका र कार्यान्वयन पछि गर्नु पर्दो रहेछ है भन्ने कुरा चाहिँ सबैले चाहिँ फिल भएको महसुस गरेँ। जस्तै ताप्ले गाउँपालिकामा पनि म जाने एउटा अवसर मिल्यो, बृहत रूपमा भयो कि उहाँको सबै निकायहरू चाहिँ आफ्नो जिम्मेवारीलाई चाहिँ मैले यो हिंसा न्यूनीकरण गर्नुपर्छ भन्ने उहाँहरूको सबै कार्यालय पालिका अध्यक्षदेखि कार्यालयका कर्मचारीदेखि सबै सञ्जालका म्याडमहरू, समिति, विभिन्न किसिमका समूहहरू यति एक्टिभ भएर लागेको देखेँ कि यो चाहिँ उपलब्धिमूलक हो। र चाहिँ जिल्ला प्रहरी कार्यालयले पनि एउटा कार्यक्रम चाहिँ राखिएको थियो, 16वटै वडाको नव के अरे प्रतिनिधिज्यूहरूलाई चाहिँ जनप्रतिनिधिज्यूहरूलाई, महिला जनप्रतिनिधिज्यूहरूसँग चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने एउटा मौका पाइयो। त्यसले पनि आगामी दिनमाहरूमा अझै पनि थप टेवा पुगेको अनुभूति भएको छ। र सुझाव भन्न चाहँदाखेरि चाहिँ मैले अघि पनि भनिसकेँ, सबैले चाहिँ आफ्नो ऐक्यबद्धता मात्र होइन कि यसलाई ऐक्यबद्धतालाई कार्यान्वयन पक्षमा चाहिँ सबै निकायले ल्याइदिन सकियो भने आगामी दिनमा चाहिँ हिंसा न्यूनीकरण हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
हस्, संवादमा सहभागी भइदिनु भयो, समय दिनुभयो, यहाँहरू सबैजनालाई विशेष धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकहरू, खास गरी आजको संवादबाट हामीले यो समाजमा अझै पनि लैङ्गिक हिंसा त्यत्तिकै छ, जुन नियन्त्रण हुन जरुरी छ, न्यूनीकरण र रोकथाम अत्यधिक आवश्यक छ। हिंसाले हेर्दा सामान्य लाग्ने हिंसा भए पनि त्यसले अत्यन्तै ठुलो रूप, ठुलो अपराधसम्म र मान्छेको ज्यानैसम्म जाने यसले चाहिँ रूपहरू लिन सक्ने देखिन्छ। यसप्रति गम्भीर हुनुपर्ने जरुरी छ। विभिन्न अभियानहरू गरिराखिएको छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखिएको छ, त्यसलाई प्रभावकारी बनाउन जरुरी छ। यो विषयमा आजको समीक्षा पनि रहेको छ। सँगै समाजमा यति बेला हेर्ने हो भने बढी चाहिँ महिला हिंसा भएको, महिलाहरू त्यहाँ चाहिँ पीडित भएको देखिन्छ। सँगै बालबालिकाहरू पनि छन् र अहिले ज्येष्ठ नागरिकहरू पनि हिंसामा धेरै परेको देखिराखिएको यो विषय पनि आएको छ। सँगै महिला हिंसा भनेर समाजमा बढी अहिले कोड हुने गर्छ, तर यो सँगै महिलाबाट पुरुषहरू पनि पीडित भइरहेको स्थिति छ। पुरुष हिंसा पनि यो भित्र छ। लैङ्गिक हिंसाभित्र पुरुष महिला सबै यो चाहिँ हिंसा पर्ने विषयलाई केन्द्रित गरिएको छ। यो विषय, यो सन्दर्भ आजको संवादमा जसरी प्रस्तुत गर्यौँ, समाजमा लैङ्गिक हिंसा सम्बन्धी विशेष सचेतना आउन जरुरी छ। पीडित र समुदाय जागरुक हुन जरुरी छ र यसलाई समुदायले चिन्ने र यसको विरुद्धमा बोल्ने मात्र होइन, अभियान गरेर मात्र हुँदैन, यसलाई व्यावहारिक रूपमा यसको विरुद्धमा लाग्नुपर्छ, सबै जागरुक हुनुपर्छ, अनि मात्र यसको न्यूनीकरण सम्भव छ भन्ने निष्कर्षसहित आजको संवाद यहीँ टुङ्ग्याउँछौँ। र हामीलाई यतिन्जेल प्राविधिक हिसाबले सहयोग गर्ने साथीहरू र यो आयोजना गर्नमा सहयोग गर्नुहुने त्रियुगा नगरपालिकाको सिङ्गो टिम, यसै गरी हामीलाई सहयोग गर्नुहुने सीएमसी नेपाल संस्थाको सिङ्गो टिम र फेरि पनि विशेष गरी अतिथिज्यूहरूले यो समय दिनुभएको छ, यहाँहरूलाई विशेष धन्यवादसहित पूर्ण पुष्टि टिम पनि बिदा हुन्छौँ। नमस्ते।